Everyone, welcomes to my online classes. त्यस्तै गरी आज one of the very important म्याथको लिएर आएको छु, इन्ट्रेस्टिङ जियोमेट्रीको सबभन्दा इम्पोर्टेन्ट टपिक्स, जुन चाहिँ एङ्गल्स हो। एङ्गल्सबाट धेरै प्रायः जस्तो क्वेसन लङ क्वेसनमा, ट्रिकी क्वेसनमा, सर्ट क्वेसनमा सोधिरहेको हुन्छ। सो आजको टपिक्समा हामीले के पढ्छौँ? जियोमेट्री एङ्गल भनेको के हो, एङ्गल कसरी बन्छ, त्यसमा कुन कुन एङ्गल पढ्छौँ, स्ट्रेट एङ्गल, कम्प्लिमेन्ट्री, सप्लिमेन्ट्री र भर्टिकली अपोजिट एङ्गल पढ्छौँ र त्यसमा सोधिएको के कस्तो क्वेसनहरू छ, इक्जाममा कसरी क्वेसनहरू सोधिरहेको छ, कसरी ट्रिकी र बेसिक कन्सेप्टले कसरी हामीले स्टेप बाई स्टेप सल्भ गर्न सक्छौँ। सो क्लियर कन्सेप्ट लिएर आएको छु, भिडियोलाई ध्यान दिएर सुन्नुहोला, नोट बनाउनुहोला। सो ढिलो नगरिकन म भिडियोलाई स्टार्ट गर्छु। सो फर्स्टमा जियोमेट्रीमा हामीले एङ्गल बन्छौँ। एङ्गल कसरी बन्छ भन्दाखेरि कुनै पनि दुईटा एरो, मानौ this is a arrow line है। सो यसलाई के भन्छ भन्दाखेरि नेपालीमा तीर। सो कुनै पनि दुईटा तीर अथवा दुईटा लाइन जब एक आपसमा के गरिन्छ भन्दाखेरि कुनै ठाउँमा गएर यसरी ठोकिन्छ। सो त्यो ठोकिएको लाइनमा के हुन्छ भन्दाखेरि एङ्गलको फर्मेसन हुन्छ। एङ्गल भनेको के बुझ्न सक्छु भन्दाखेरि कुना। सो यो हातमा भएको दुईटा लाइनमा यो बिचमा के हुन्छ भन्दाखेरि कुना, यहाँ पनि एङ्गल छ, यो ब्ल्याकबोर्डमा पनि यहाँ कुनामा पनि एउटा एङ्गल छ। नेपालीमा हामीले के भन्छौँ भन्दाखेरि कोण। सो एउटा रुममा के हुन्छ भन्दाखेरि जता पनि हामीले कोण हेर्नु भइरहेछ नि छेउको, सो that is called दुईटा लाइनको गएर एक आपसमा मिलेको ठाउँ, that is called angles. So एङ्गल्समा पढ्छौँ के भन्दाखेरि पनि कुनै पनि एङ्गल्स फर्मेसनको लागि दुईटा लाइन मिट हुनु पर्यो, इन्टरसेक्ट एकअर्कामा काट्नै पर्यो, अनि मात्रै एङ्गल्स बन्छ। एकअर्कामा दुईटा लाइन काट्यो भने चारवटा एङ्गल यसरी बन्दो रहेछ। के हुन्छ भन्दाखेरि कतिवटा त? चारवटा। सपोज यो एउटा लाइन र यो एउटा लाइनलाई मैले यसरी काटेँ भने के हुन्छ भन्दाखेरि यो एउटा एङ्गल भयो, अर्को यो एउटा एङ्गल भयो, यो एउटा कुना यहाँ भयो, अर्को कुना यहाँ भयो, यसरी चारवटा एङ्गल फर्मेसन हुन्छ। सो फर्स्टमा हामीले पढ्ने परेको स्ट्रेट एङ्गल। स्ट्रेट एङ्गल भनेको यस्तो एङ्गल हो जसमा के हुन्छ भन्दाखेरि दुईटा लाइन कटेको जसको के हुन्छ भन्दाखेरि सम। कुनै पनि स्ट्रेट एङ्गल भनेको के हुन्छ भन्दाखेरि एउटा सिधा लाइनमा यसरी लाइनहरू यसरी काटिन्छ। सो यसमा बनेको एङ्गल्सहरूलाई हामीले स्ट्रेट एङ्गल भन्न सक्छौँ अथवा लिनियर पेयर। लिनियर पेयर भनेको के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा एङ्गल जसमा के हुन्छ भन्दाखेरि एडजासेन्ट साइडले बनेको हुन्छ। एडजासेन्ट साइड भनेको के हो जस्तै एओबी र अर्को आयो सी। सो एउटै बिओ यो एङ्गलको नाम हामीले हेर्दा राख्दाखेरि जहिले पनि यो बिचको पोइन्टलाई, यो ओ भन्ने पोइन्टलाई बिचमा राख्नुपर्छ, अथवा बिओए हुन्छ अथवा एओबी एङ्गल हुन्छ, जे गर्दा पनि। सो यो एङ्गलको नाम राख्दाखेरि के हुन्छ भन्दाखेरि आइदर कि बिओए अथवा एओबी भन्न सक्छौँ। सो यसमा एङ्गल यसरी यो एउटा भयो भने अर्कोमा के हुन्छ भन्दाखेरि बिओसी अथवा सिओबी। एङ्गल के भयो भन्दाखेरि बिओसी, यसको नाम के हो भन्दाखेरि एङ्गलको हामीले सानो चिन्ह दिन्छौँ है अगाडि लेख्दाखेरि। बिओसी एङ्गलमा पनि के हुन्छ भन्दाखेरि ओबी लाइन आयो, यहाँ पनि ओबी लाइन आयो। सो यसरी ओबी लाइन एउटै कुनै पनि दुईटा एङ्गलमा आइरहेको छ भने एडजासेन्ट दुईटै एङ्गलमा साइड सेम ओबी भन्ने साइड आइरहेको छ भने त्यसलाई के भन्न सक्छौँ? यस्तो पेयर्स अफ एङ्गललाई हामीले लिनियर पेयर अफ एङ्गल भन्न सक्छौँ, जसको सम के हुन्छ भन्दाखेरि सम भनेको के हो त? प्लस। सो प्लस दुईटा एङ्गलको प्लस के हुन्छ भन्दाखेरि यो सबै एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। सो यति थाहा पाउनु पर्यो है, 180 डिग्री भन्न सक्छौँ। अथवा सप्लिमेन्ट्री एङ्गल भने पनि उस्तै हो, कुनै पनि दुईटा एङ्गल जसमा के हुन्छ हुज सम is के हुन्छ भन्दाखेरि 180 डिग्री सम हुनु पर्यो है। सो यति बुझ्नु पर्यो। यसलाई स्ट्रेट एङ्गल पनि भन्न सकिन्छ। सो स्ट्रेट एङ्गल प्रायः फेमस छ, सो स्ट्रेट एङ्गल भनेर बुझौँ है। सो स्ट्रेट एङ्गल भनेको यस्तो एङ्गल जसमा के हुन्छ भन्दाखेरि एउटा स्ट्रेट एङ्गलमा बनेको लाइन अथवा कोण जसको के हुन्छ भन्दाखेरि सम 180 डिग्री हुन्छ। जस्तै यो ए भयो, यो भयो 50। सो ए को भ्यालु कति होला त? दुईटाको सम प्रोटेक्टरले नाप्नु भयो भने के हुन्छ भन्दाखेरि यो सबै एउटा प्रोटेक्टरको स्ट्रेट यो जुन डी छ नि, डी कति हुन्छ रे? 180 डिग्री हुन्छ। सो अर्को यसरी डी कम्प्लिट गर्यो भने के हुन्छ भन्दाखेरि 180 प्लस 180 यो एङ्गल कति भयो त? 360। सो यसरी दुईटा डी भनेको प्रोटेक्टरको दुईटा डी मिलेर के भन्छ त? वान कम्प्लिट टर्न। यसको नाम के हो त? One complete turn. One complete turn भनेको एक्ज्याक्टली 360 डिग्री हुन्छ है। सो कम्प्लिट एङ्गल एउटा बन्यो। यसमा के बुझ्छौँ भन्दाखेरि सो मानौ दुईटा एङ्गल एउटा ए छ अर्को 50 डिग्री छ भने के हुन्छ भन्दाखेरि यो दुईटाको sum A plus 50 degree equal to 180 degree लेख्न सक्छौँ। किन? Because being straight angle पनि लेख्न पाइयो। बिङ के एङ्गल लेख्न पाइयो रे? Being STRAIGHT straight angle अथवा बिङ लिनियर पेयर अथवा बिङ सप्लिमेन्ट्री एङ्गल लेख पनि एउटै कुरा हो। सो बिङ स्ट्रेट एङ्गल, पहिला स्ट्रेट एङ्गलको बारेमा बुझौँ है। सो यसरी के सर एउटा स्ट्रेट लाइनमा एउटा लाइन तान्दैमा मात्रै स्ट्रेट एङ्गल हुने हो त? होइन। सो एउटा लाइनमा, एउटा स्ट्रेट लाइनमा जतिवटा लाइन तान्नुहोस् तर यो सबैको सम कति हुन्छ रे? 180 डिग्री हुन्छ। कति हुन्छ? 180 डिग्री है।
सो बुझ्नुभयो, स्ट्रेट एङ्गल भनेको कुनै पनि एउटा स्ट्रेट लाइनमा बनेको एङ्गल्सहरू, that is called straight angle. So मानौ यो 50 डिग्री दियो, यो 30 डिग्री छ र यो 40 डिग्री छ भने यहाँ एक्सको भ्यालु कति होला त? सबैको सम गऱ्यो भने सबैको प्लस गरेर 100 कति हुन्छ, यानि यहाँ अब प्लस 50 छ भने यता भयो भने के हुन्छ भन्दाखेरि प्लसको जहिले पनि माइनस हुन्छ। So the value of A is कति आयो? 130 डिग्री। यसरी सल्भ गर्न सक्छौँ है। सो यहाँ 2a भइदियो भए के हुन्छ त? 2a plus 50 degree is equal to 180 degree. क्वेसनमा के भन्छ भन्दाखेरि find the value of unknown size, अथवा अननोन साइज भनेको यो साइजको भ्यालु कति होला, अथवा unknown find the value of A भन्यो भने एको भ्यालु मात्रै पत्ता लगाउनु है। सो 2a is equal to के भइदिन्छ भन्दाखेरि यो पनि स्ट्रेट एङ्गल भयो, रिजनमा लेख्नु बिङ स्ट्रेट एङ्गल होइन। सो प्लस 50 यता आयो भने के हुन्छ भन्दाखेरि माइनस 50 हुन्छ, प्लसको माइनस माइनसको प्लस हुन्छ, यति चाहिँ थाहा पाउनु है। So then after 2a is equal to के भइदिन्छ त? 130 डिग्री। सो 2a भनेको के हो भन्दाखेरि 2 इन्टु ए हुन्छ है। सो यो डिभाइड मल्टिप्लाईको के हुन्छ? डिभाइड, र डिभाइडको मल्टिप्लाई हुन्छ। सो 2 यता आएर के भइदिन्छ त? डिभाइड। सो the value के भइदिन्छ त? 65 डिग्री। यसरी बुझ्न सक्नुभयो। सो बुझ्यो भने बिङ स्ट्रेट एङ्गल सबैमा लेख्नु है। बिङ के हुन्छ भन्दाखेरि यही रिजन दिनु, बिङ स्ट्रेट एङ्गल जे लेखे पनि केही फरक पर्दैन। सप्लिमेन्ट्री एङ्गल लेख्नुहोस् अथवा स्ट्रेट एङ्गल, केही फरक पर्नेवाला छैन। सो मानौ यसको भ्यालु पनि यसरी सेम प्रोसेसले झिक्नुहोस् त। सो मैले मानौ यहाँ मैले यदि यहाँ 60 डिग्री राखेँ र यहाँ 2a राखेँ भने के हुन्छ भन्दाखेरि भ्यालु कति होला फाइन्ड आउट गर्नु होला है, भिडियोलाई पज गरेर। सो यसको भ्यालु के होला त? स्ट्रेट एङ्गल भयो भने केही चिन्ता लिनु पर्दैन। सो सबैको सम गर्नु, एक्स प्लस 50 प्लस 30 प्लस 40 सबैको एङ्गल सम गऱ्यो भने के हुन्छ भन्दाखेरि 180 डिग्री। Because रिजनमा के लेख्ने? बिङ स्ट्रेट एङ्गल भनेर लेख्न सक्नुहुन्छ। सो एक्स प्लस सबै जोड्दा कति भयो त? 60 70 70 प्लस 120, 120 इक्वल टु 180। सो 120 यता भयो भने के हुन्छ रे? प्लसको माइनस। सो the value के भयो भने 180बाट 120 घट्यो भने 60 डिग्री तपाईँको भ्यालु आयो है। सो बुझ्नुभयो? सो यति चाहिँ बुझ्यो। सो अब स्ट्रेट एङ्गलको बारेमा हामीले बेसिक कुरा बुझ्यो। सो अब हेरौँ कम्प्लिमेन्ट्री एङ्गल भनेको के हो। सो प्रब्लमहरू पनि लिएर आएको छु। कम्प्लिमेन्ट्री एङ्गल भनेको कुनै पनि यस्तो एङ्गल जुन चाहिँ एक्ज्याक्टली के हुन्छ भन्दाखेरि 90 डिग्री। यो साइनको मिनिङ के हो भन्दाखेरि 90 डिग्री रे। यो साइनको मिनिङ के हो? 90 डिग्री। मानौ यो 30 डिग्री छ भने यो एक्स छ भने यो सबै एङ्गल कति होला? This is complementary angle. यदि हामीले कुनै पनि यसरी बनेको एङ्गलमा यदि यो साइन यसरी साइन हेर्नु बित्तिकै के बुझ्नु भन्दाखेरि यो कम्प्लिमेन्ट्री एङ्गल हो र यसको मिनिङ के हो भन्दाखेरि यो 90 डिग्रीको एङ्गल हो भनेर बुझ्न सक्छौँ। सो कुनै पनि यस्तो एङ्गल जसको सम के हुन्छ भन्दाखेरि प्लस सबै एङ्गलको जोड एक्स प्लस 30 डिग्री इक्वल टु के लेख्न सक्छौँ? 90 डिग्री। यसमा रिजन के दिन सक्छौँ भन्दाखेरि बिङ कम्प्लिमेन्ट्री एङ्गल है। सो यो टपिक हामी पढिरहेछौँ बिङ कम्प्लिमेन्टरी एङ्गल, बुझ्नुभयो? कम्प्लिमेन्ट्री एङ्गल भएर यो बिङ कम्प्लिमेन्ट्री एङ्गल लेख्न सक्छौँ। सो प्लस 30 यता आयो भने के हुन्छ? Minus. So x equal to 90बाट 30 घटाउँदा कति आयो त? 60। यो बुझ्नुभयो? अब मानौ सर यदि यहीलाई हामीले सो यही स्ट्रेट एङ्गललाई एउटा यस्तो गरिदिए अथवा यस्तो गरे, यो कुन एङ्गल हो? सबै कम्प्लिमेन्ट्री एङ्गल हो। यो साइन हेर्न बित्तिकै के गर्नु भन्दाखेरि यो कम्प्लिमेन्ट्री एङ्गल हो, 90 डिग्री हुन्छ। यहाँ जतिवटा लाइन तान्नुहोस्, जतिवटा यो यक्स भयो, यो अर्को यक्स भयो, यो अर्को यक्स भयो, x plus x plus x के हुन्छ भन्दाखेरि equal to 90 degree. Being complementary angle लेख्नुहोस्। तिनवटा यक्स भयो, एउटा यक्स दुईवटा यक्स, अगाडि केही छैन भने 1 है। तिनवटा यक्स इक्वल टु कति भयो त? 90 डिग्री। सो एउटा यक्स इक्वल टु के हुन्छ भन्दाखेरि यो मल्टिप्लाई छ, मल्टिप्लाईको यता आयो भने डिभाइड। सो 3 3 जा 9, यानि 30 डिग्री यक्सको भ्यालु आयो। बुझ्नुभयो? सो यसरी गर्न सक्छौँ। यो पनि के हुन्छ भन्दाखेरि यसरी गरे पनि यो सबै कम्प्लिमेन्ट्री एङ्गल हो। हजुर।
मैले के अरे गीत बजाएर तपाईँले भ्याउ हो।
आज नबजाउनु त, अहिले क्लास लिइरहेको छु। सो then after
अहिले के अरे मासु ल्याएर बजाउने हो।
ल म क्लास सकेर बजाउनु न। सप्लिमेन्ट्री एङ्गल भनेको अब के हो भन्दाखेरि कुनै पनि स्ट्रेट एङ्गल जस्तै कुनै पनि यस्तो एङ्गल जसको सम के हुन्छ भन्दाखेरि एक्ज्याक्टली 180 डिग्री हुन्छ भने that is called supplementary angle है। सो बिओसिए भनेर लेख्न सक्छौँ। मानौ यो यक्स छ, यो वाइ छ भने के लेख्न सक्छौँ? X plus y equal to दुईवटा angle 180 degree being supplementary angle लेख्न सक्छौँ, अथवा स्ट्रेट एङ्गल जे लेखे पनि सेम उस्तै कुरा हो, अथवा लिनियर पेयर लेख्नुहोस्, बात एउटै हो। बुझ्नुभयो? सो दाल भात तरकारी अथवा भात दाल तरकारी भनेको एउटै कुरा हो, कन्फ्युज नहुनु है। So then after at last angle आयो, के हुन्छ भन्दाखेरि भर्टिकली अपोजिट एङ्गल भनेको सर के हो? कुनै पनि जब दुईटा लाइन काटिन्छ, भी सेपको एङ्गल अथवा यक्स फ्याक्टर भनेर बुझ्नु, यक्स फ्याक्टरमा बनेको एङ्गलहरू भर्टिकली अपोजिट एङ्गल हुन्छ sir. So vertically opposite angle के हुन्छ भन्दाखेरि 180 डिग्री सम हुँदैन, किनभने भर्टिकली अपोजिट एङ्गल के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। सो कस्तो एङ्गललाई भर्टिकली अपोजिट एङ्गल? भी सेपमा बनेको है। सो एउटा भी यो भयो, माथिको भी, तलको भी पनि यो भयो। सो यो दुईटा एङ्गललाई के भन्छौँ भन्दाखेरि x equal to y being vertically opposite लेख्न सक्छौँ है। बिङ के लेख्न सक्छौँ भन्दाखेरि reason being vertically opposite angle. मैले भिओए सर्ट फर्म लेखेँ, सो तपाईँहरू भर्टिकली अपोजिट एङ्गल लेख्नु होला, बुझ्नुभयो। सो मानौ यदि यो 50 डिग्री छ सर, यो 40 डिग्री, यो चाहिँ वाइ, यसको भ्यालु मैले ए राखेँ भने यो दुईटा एङ्गल के हो छ? भी सेपमा छ, अपोजिटमा। So A equal to के भयो त? 50 degree, being vertically opposite angle लेख्न सक्छौ। सो यो एक्स इक्वल टु यदि एक्स इक्वल टु मानौ 130 डिग्री लेख्यो भने why equal to के भइदिन्छ त? 100, वाइ पनि 130 degree, because vertically opposite angles are equal. Y equal to 30 degree being vertically opposite angle लेख्नु सक्यो। सो अब हामी कहाँ यति बेसिक कुरा बुझिसकेपछि अब प्रब्लम के कस्तो बुकमा सोधेको छ, प्रब्लमलाई कसरी सल्भ गर्ने, सो क्लियर कन्सेप्ट दिएर आउँदैछु, प्रब्लम हेरौँ, don't worry. So then after अब केही क्वेसनहरू लिइरहेको छु। सो क्वेसनलाई पहिला सल्भ गरौँ है। सो फर्स्टमा के गर्छु भन्दाखेरि ए नम्बरबाटै सुरु गर्छु। X degree and 50 degree are linear pair. Linear pair भनेको के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ स्ट्रेट एङ्गलमै बनेको कुनै पनि दुईटा एङ्गलको जोडी, लिनियर पेयर भनेको एउटा स्ट्रेट एङ्गल लाइनमा बनेको दुईटा जोडीको एङ्गल। सो पहिला फिगर बनाउने है, जियोमेट्रीमा फिगर is compulsory. So यसमा फिगर के बन्छ भन्दाखेरि एउटा यक्स डिग्री भयो अरे, अर्को एङ्गल भनेको 50 डिग्री छ भने यो फिगर बनाउनुहोस्, then after solution लेख्नुहोस् है फिगर बनाएर। सो यक्स प्लस 50 डिग्री इक्वल to के हुन्छ भन्दाखेरि यो स्ट्रेट लाइनमा बनेको एङ्गल हो, बिङ के लेख्न सक्छु, यसमा लिनियर पेयर तोकेको छ भने बिङ लिनियर पेयर लेखिदिने है, अथवा बिङ स्ट्रेट एङ्गल लेखे पनि केही फरक पर्दैन, बिङ लिनियर पेयर लेख्नुहोस्। सो यो प्लस 50 डिग्री यता आयो भने के हुन्छ भन्दाखेरि सो प्लस 50 को यता आयो भने के हुन्छ, 180बाट 50 डिग्री घट्यो, यानि 130 डिग्री एक्सको भ्यालु आयो। So the value of x equal to 130 degree. यता के हुन्छ भन्दाखेरि बिचमा ओआरआर आयो भने यता के हुन्छ, इक्वल टु आयो भने बिचमा ओआरआर लेख्न सक्छु। Hence the value of x equal to 130 degree. गाह्रो छ? सो छैन। Then after यदि छैन भने मानौ यहाँ मैले 2x and 30 degree are linear pair भइदिया भए what will be the value? यो चाहिँ भिडियोलाई पज गरेर मजाले सल्भ गर्नु है, भिडियोलाई पज गरेर मजाले सल्भ गर्नु। यदि लिनियर पेयर भनेको यो एउटा 2x भइदिया भए यहाँ चाहिँ 50, यहाँ 30 डिग्री मैले राखेको भए what will be the value of x, find x भन्यो भने के हुन्छ भन्दाखेरि 2x। केही गाह्रो छ त? 2x plus 30 degree equal to 180 degree है। 2x plus 30 equal to के हुन्छ भन्दाखेरि 2x plus 30 equal to 180 degree. Being के हुन सक्छ, being linear pair, being straight angle लेखे पनि केही फरक पर्दैन, तर रिजन चाहिँ दिनुपर्छ है, बिङ लेखेर दिनु होला। सो 2x equal to के भयो, प्लस 30 डिग्री यता आयो भने के हुन्छ, प्लसको सर माइनस, माइनसको प्लस, डिभाइडको मल्टिप्लाई, मल्टिप्लाईको डिभाइड है। सो यति कुरा सम्झिनु होला। सो 2x equal to के भयो त, 180बाट 30 घट्यो भने 150। सो एक्सको भ्यालु के हुन्छ भन्दाखेरि 2 इन्टु एक्स हो, यता आयो भने के हुन्छ डिभाइड, यानि एक्सको भ्यालु कति आयो 75 डिग्री। गाह्रो छ त? गाह्रो छैन। यदि गाह्रो छैन भने यदि मैले यहाँ यदि 40 डिग्री राखेको भए 2x and 40 degree are linear pair भइदियो भए के हुन सक्छ? सो क्वेसनलाई सल्भ गर्नु फिगर यसरी बनाएर है। सो क्वेसनलाई सल्भ गर्नु होला। सो then after अब अर्को क्वेसनमा जान्छु। यो क्वेसनलाई मैले मेट दिएँ। So 2x and 3x degree are adjacent linear pair भनेको 2x degree र 3x degree भनेको एडजासेन्ट लिनियर पेयर भनेको पनि यही एङ्गल हो। एउटा स्ट्रेट एङ्गल बनाउनुहोस्, बी नम्बरको बी यसरी स्ट्रेट एङ्गल बनाउनुहोस्, एउटा 2x degree भयो, अर्को के भयो त 3x degree. So यो पनि एडजासेन्ट लिनियर पेयर भनेको एडजासेन्ट साइड, अघि नै भन्यो नि दुईटा कमन साइड भएको के, यो एङ्गलको लागि पनि कमन साइड यो आउँछ, लिनै पर्छ, यो एङ्गलको लागि पनि यो कमन साइड लिनै पर्छ। सो यहाँ के गर्न सक्छु, सल्युसन लेख्नुहोस्, figure is compulsory in your geometry. So 2x plus 3x equal to के भइदिन्छ त, 2x plus 3x equal to 180 degree. Being के हुन्छ भन्दाखेरि रिजन बिङ लिनियर पेयर लेख्नुहोस्, being straight angle, being supplementary angle, जे कुरा लेखे पनि केही फरक पर्दैन, सबैको सम 180 डिग्री नै। 2x plus 3x गऱ्यो भने पाँचवटा एक्स भयो। सो यो मल्टिप्लाई भनेको 5 इन्टु एक्स हो, उता अर लेख्दै जानु है। सो 5x भन्यो भने मल्टिप्लाईको 5 यता गयो भने के हुन्छ सर? डिभाइड। 180लाई 5ले डिभाइड गर्नुहोस्, 5 3 जा 15, बाँकी रह्यो 3, 3 0 भनेको 5 छ 30, यानि एक्सको भ्यालु कति आयो त? कति आयो? 36 डिग्री। सो यदि फाइन्ड देमको मतलब के हुन्छ भन्दाखेरि 2x को भ्यालु पनि पत्ता लगाउनुहोस्, 3x को भ्यालु पनि पत्ता लगाउनुहोस्। सो हेन्स के लेख्नु भन्दाखेरि hence the required angles are, the required angles, हामीलाई चाहिने एङ्गल्स कुन कुन हो रे? Are 2x is equal to 2 into 36 is equal to 72 degree भयो। अर्को के हुन्छ भन्दाखेरि 3x is equal to 3 into 36 is equal to कति भयो त? 3 इन्टु 36 मल्टिप्लाई गर्नुहोस्, कति आउँछ त? 3 इन्टु 36, 3 6 जा 18 को 8 क्यारी 1, 3 3 जा 9, 108 degree. Hence the required angles भनेको पनि सक्यो। सो यदि मानौँ मैले त्यहाँ 2x र 3x को सट्टामा कुन दुईटा पेयर्स अफ सप्लिमेन्ट्री एङ्गल राखेँ भने, यदि त्यो ठाउँमा मैले एउटालाई 2x राखेँ, अर्कोलाई के हुन्छ भन्दाखेरि 4x राखेँ। सल्भ गर्नुहोस्। एडजासेन्ट लिनियर पेयर छ भने भिडियोलाई पज गरेर तपाईँहरू सल्भ गरेर दुईटै एङ्गल्स पत्ता लगाउनु होला है। सो मैले यो चाहिँ मेटिदिएँ। गाह्रो छ त? केही गाह्रो छैन। कन्सेप्ट बुझ्दै जाने के, केही गाह्रो त छैन। Y and 48 degree are complementary angle. Complementary angle भनेको मैले भनि नै सकेको, कम भनेको 90 डिग्री, सप्लिमेन्ट्री भनेको अझै थप्नु हो नि त। सप्लिमेन्ट्री आउन बित्तिकै त्यसको सम 180 डिग्री, केही गाह्रो छैन। सो एउटा कम्प्लिमेन्ट्री एङ्गल बनाउनु भनेको के हो रे? 90 डिग्रीवाला एङ्गल बनाउनु है। सो 90 डिग्रीवाला बनायो, दुईवटा एङ्गल यसमा बनाउनुहोस्। सो बिचमा एउटा लाइन तानिदिनुहोस्। एउटा एङ्गल कति छ? वाइ डिग्री, अर्को 48 डिग्री। गाह्रो छ? छैन। सो सल्युसन लेख्नु, सल्युसन here लेख्न नबुझ्नु है। सो अब के गरिन्छ? कम्प्लिमेन्ट्री एङ्गल भनेको के हुन्छ रे? इक्वल टु 90 डिग्री है। यसमा रिजनमा के लेख्न सक्छु? बिङ कम्प्लिमेन्ट्री एङ्गल है, कम्प्लिमेन्ट्री एङ्गल। केही गाह्रो छ त? गाह्रो छैन। सो प्लस 48 यता गयो भने के हुन्छ अरे? 90बाट प्लसको माइनस हुन्छ, 48 घटाउनुहोस्। 90बाट 48 घटाउँदा के हुन्छ सर? 10बाट 8 घट्दा 2, यो बच्यो 8, 8बाट 4 घट्दा 4, यानि 42 डिग्री। वाइको भ्यालु कति आयो त? 40 degree. Hence the required value of y is equal to 42 degree लेख्न सक्छु कम्प्लिमेन्ट्री एङ्गल। सो यदि मैले यहाँ 48 को सट्टामा 62 डिग्री राखेँ भने what will be the value of x? Figure बनाएर मजाले सल्भ गर्नुहोस् है। सो यो चाहिँ तपाईँको केही क्वेसनहरू पनि दिनु पऱ्यो नि त हैन, प्र्याक्टिस गर्नको लागि। सर क्वेसनै आउँदैन भने होमवर्क के गर्ने? यदि यति भयो भने अझै 2y पनि मैले राखेँ, 2y plus 60 degree same angle, 2y plus 60 equal to 90 degree लेख्नुहोस्। 2y plus 62 degree लेखेर equal to 90 degree being complementary angle. Plus यता भयो भने के हुन्छ सर? प्लसको माइनस हुन्छ हैन। 90 माइनस 62 घटाउनुहोस्, कति आयो त? 8 2 28 degree. So y equal to कति भइदिन्छ? यो मल्टिप्लाई 2 यता आएर डिभाइड हुन्छ। सो वाइको भ्यालु आयो 14। बुझ्नुभयो? यस, बुझेछ। यदि बुझ्नुभयो भने मानौ यहाँ मैले 4y and 62 degree राखेँ भने what will be the value of x? Find the value of y. यो पनि सल्भ गर्नु है। 4y and 60 degree केही गाह्रो छैन, सेम प्रोसेसले गर्न सक्नुहुन्छ तपाईँले है। सो अर्को क्वेसन is 2p degree र p plus 15 degree भनेको एउटा कम्प्लिमेन्ट्री एङ्गल हो रे। सेम प्रोसेस, डीमा एउटा कम्प्लिमेन्ट्री एङ्गल बनाउनुहोस्, यसरी काटिदिने है। कम्प्लिमेन्ट्री एङ्गल यो साइन दिनै पर्छ है। एउटा के हुन्छ रे? 2p degree, अर्को p plus 15 degree, यो पनि के हुन्छ रे? कम्प्लिमेन्ट्री एङ्गल छ भनेर पत्ता लगाउनुहोस्। सल्भ गर्न सल्युसन p plus 15 degree plus 2p is equal to के भइदिन्छ अरे? कम्प्लिमेन्ट्री एङ्गल भनेको एक्ज्याक्टली 90 डिग्री। यहाँ रिजन लेख्नै पर्छ है। बिङ के लेख्न सक्नुहुन्छ त? बिङ कम्प्लिमेन्ट्री एङ्गल, मैले सर्टकटमा लेखेँ है, कम्प्लिमेन्ट्री एङ्गल लेख्नु होला। सो p plus 15 plus 2p जोड्यो भने के हुन्छ अरे? इक्वल टु 90। पीमा दुईटा पी जोड्यो भने 3p plus 50 उता गयो भने के हुन्छ भन्दाखेरि माइनस हैन। So ORR P is equal to कति भयो त? 90बाट 15 घटाउँदाखेरि कति आयो? 75। 75ले यो अब 3 आएर यता मल्टिप्लाईको डिभाइड गर्यो है। सो डिभाइड गर्नुहोस्, 3 2 जा 6, यहाँ आयो 1, 3 5 जा 15। So the value of P is equal to 25 degree. यदि तपाईँलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि फाइन्ड देम भनेको यो सबैको साइज पत्ता लगाउनु हो।
So the required value are, यसको भ्यालु कति आयो त? पी को भ्यालु हाल्नुहोस्, पी प्लस पी को भ्यालु 25, 25मा 15 जोड्यो भने कति आयो त रे? 40 डिग्री, यो भयो 50 degree. So hence the required value are P plus 15 is equal to के लेख्न सक्छु? हेन्स there four लेख्न सक्नुहुन्छ P plus 15 is equal to 25 plus 15 यानि कति आयो त? 40। अनि 2P is equal to कति आयो त? 50 डिग्री, 2 इन्टु 25। सो बुझ्नुभयो? केही गाह्रो छ त? केही गाह्रो छैन। सो यदि यहाँ मैले 2p plus 20 degree लेखेँ भने के होला? What will be the value of x? 2p plus होइन, मैले कति लेखौँ? 4p है, पहिला मेटौँ। सो यदि मैले दुईवटा कम्प्लिमेन्ट्री एङ्गल लेखेँ, कम्प्लिमेन्ट्री एङ्गल एउटा 2p लेखेँ, 2p degree and P plus कति लेखेँ भन्दाखेरि P plus P 2p plus 30 degree. So what will be the value of P? पत्ता लगाउनु है, फाइन्ड देम, यो सबै एङ्गल पत्ता लगाउनु। 2p plus 2p plus 30 is equal to 90 degree लेख्नु, केही गाह्रो छ त? 90बाट 30 गऱ्यो भने 60, 60 divided by 4, what will be the answer? So find them angle. भिडियोलाई पज गर्नुहोस्, सल्भ गर्नुहोस् सेम प्रोसेसबाट है। केही गाह्रो छ त? केही गाह्रो छैन भने चिसो चिसो मौसमले सताएको छ। अर्को भनेको x and x by 4 degree are supplementary angle. Supplementary angle भनेको मैले अलरेडी भइ नै हालेँ, त्यसको सम के हुन्छ भन्दाखेरि linear pair straight angle supplementary angle आओस्। सप्लिमेन्ट्रीको मिनिङ के हुन्छ भन्दाखेरि 180 डिग्री। फिगर बनाउनु सेम, यो दियो एउटा यक्स रे, अर्को भनेको यक्स बाई 4 डिग्री रे, दुईटालाई सम गर्नुहोस्, सल्युसन लेख्नु है, अनि फिगर साइडमा बनाउनुहोस्। So x by 4 plus x equal to के लेख्न सक्छु? 180 डिग्री। रिजनमा लेख्न के सकिन्छ भन्दाखेरि बिङ सप्लिमेन्ट्री एङ्गल है, SUPPLEM supplementary angle. केही गाह्रो छ त? केही गाह्रो छैन। फोन आयो प्लिज। सो then after के हुन्छ भन्दाखेरि x by 4 plus x equal to 180 degree being supplementary angle लेख्नुहोस्। सो अब हेर्नुहोस् है, यसमा अलिक गाह्रो बनाइदिएछ किन त? अब एलसिएम यहाँ तल केही छैन भने के हुन्छ? 1, 4 र 1 को यसरी एलसिएम लियो भने के हुन्छ अरे? 4 हुन्छ। 4 1 जा 4, 1 1 जस्ताको त्यस्तै। सो आयो 4, एक्स जस्ताको त्यस्तै, किनभने 4 तल छ, केहीले मल्टिप्लाई गर्नु परेन एक्समा। सो यहाँ के हुन्छ? 1 कति छ? 4, एक्सलाई 4ले मल्टिप्लाई गर्नु पऱ्यो किनभने तल 1 छ, 1 4 जा 4, 4 हुन्छ नि त। सो तलको नम्बरले यो तलको नम्बर मल्टिप्लाई गर्नु पऱ्यो है। सो यहाँ केहीले छैन भने 1ले मल्टिप्लाई गर्ने, किन अलरेडी 4 छ, 4 1 जा 4, यहाँ 1 छ, 1ले 4मा मल्टिप्लाई गर्ने। सो आयो 180 degree. So x plus 4 x equal to, यो डिभाइडको मैले के भनेको थिएँ अरे? डिभाइडको यता आयो भने मल्टिप्लाई है। एक्स प्लस 4 एक्स भन्यो भने के हुन्छ भन्दाखेरि 5 एक्स हुन्छ, 180 into 4 x equal to 180 into 4 divided by 5। 5लाई divide गर्नुहोस्, 5 3 जा 15 अनि 5 6 जा 30 इन्टु 4, 6 चौको 24को 4 क्यारी 2, 4 3 जा 12 plus 2 4। So the value of x equal to 144। So find them भन्यो भने के हुन्छ भन्दाखेरि यो पो 144 भयो। हेन्स के गर्न सक्छु भन्दाखेरि hence therefore x equal to 144, अर्को भनेको x by 4, 144 divided by 4 आयो कति? 4 2 जा 4 3 जा 12, 4 3 जा 12, यहाँ आयो 2, 4 6 जा 24। एउटा 36 डिग्री आयो, एउटा 36 डिग्री आयो एन्ड एउटा 144 डिग्री आयो। Hence the required value of angles are 144 degree and 36 degree भनेर लेख्न सक्नुहुन्छ है। सो केही गाह्रो छ त? केही गाह्रो छैन। सो यदि मैले यहाँ 3 राखेँ भने के होला त? 3 राख्यो भने सल्भ गर्नुहोस्। This is your homework. Process same हो, एलसिएम लिनुहोस्, यहाँ एक्समा यहाँ 3 हुन्छ, x by 3 plus x, यहाँ एक्स प्लस यो 3 यता मल्टिप्लाई गर्नु पऱ्यो किनभने यहाँ 1 हुन्छ। So x plus 3 x भने 4 x by 3, 4x by 3 equal to 180। So 1 के हुन्छ भन्दाखेरि 3 यता मल्टिप्लाई गर्नुहोस्, 4ले डिभाइड गर्नुहोस्। केही गाह्रो छ त्यो सल्भ गर्नु होला है, सेम प्रोसेसले एलसिएम लिएर। 5 भयो भने के हुन्छ त? 5 भने सो मैले एउटा सो मानौ मैले x degree र अर्को x by 5 degree लेखेँ, के हुन्छ? X plus x by 5, यहाँ केही छैन भने 1 हुन्छ तल, इक्वल टु 180 डिग्री बिङ सप्लिमेन्ट्री एङ्गल भनेर रिजन दिनु होइन, केही गाह्रो छ त? यो 5 यता के हुन्छ भन्दाखेरि एलसिएम लियो भने आयो 5, एक्समा कतिले मल्टिप्लाई गर्यो भन्नु 5ले, यहाँ अलरेडी तल 5 छ भने एक्समा केहीले मल्टिप्लाई गर्नु परेन। सो यो डिभाइड यता गयो भने के हुन्छ? मल्टिप्लाई 5x plus x भनेको 6x भयो, 180 into 5, so 6x equal to 180 into 5। अब 6 यता आयो भने के हुन्छ रे? डिभाइड 180 into 5 divided by 6, 6 3 जा 18 आयो कति? 30 इन्टु 5 गऱ्यो भने के हुन्छ? जति 150 डिग्री हुन्छ। So the value of x equal to divide गऱ्यो भने 150 डिग्री। यसरी सल्भ गर्न सक्नुहुन्छ। केही गाह्रो छ त? गाह्रो छैन। सो यो चाहिँ तपाईँको होमवर्क है, सल्भ गर्नुहोस्, त्यो क्वेसन पनि सल्भ गर्नुहोस्। Then after अब अर्को लास्ट क्वेसनतिर आउन थाल्यौँ हामी, कता लास्ट क्वेसनतिर आउन थाल्यौँ। If the ratio of complementary angle, अब रेसियोवाला आयो भने के गर्ने रे? रेसियोवाला आयो भने के गर्ने त है? अर्को कम्प्लिमेन्ट्री एङ्गल, अर्को सप्लिमेन्ट्री एङ्गल आएको छ। सो मानौ रेसियो आयो वाला आयो भने पनि टेन्सन नलिनुहोस्, कम्प्लिमेन्ट्री एङ्गल हो, यसरी कम्प्लिमेन्ट्री एङ्गल बनाउनुहोस्। सो रेसियोलाई के गर्ने भन्दाखेरि दुईवटा एङ्गल बनाउनुहोस्, एउटालाई लेट सल्युसन लेख्नुहोस् है। सो मैले सप्लिमेन्ट्री एङ्गल भनेको 7 by 7 is to 5, supplementary भनेको कति छ रे? सप्लिमेन्ट्री भनेको 7 is to 5। मैले यो मेटेँ सल्भ गर्नलाई है, सल्भ गर्नलाई। सो then after के गर्न सक्छु, यसरी साइडमा फिगर बनाउनुहोस्। यहाँ मैले यहाँबाट सुरु गरेँ सल्युसन। एउटालाई के गर्ने भन्दाखेरि 4x मान्ने, एउटालाई 11x, यही थियो नि त है complementary angle. Let the ratio of complementary angle जुन को रेसियो छ नि, complementary angle be 4x and 11x मान्यो है। 4:11 थियो रेसियो, 4x र 11x मान्यो भनेको जे पनि हुनसक्छ नि त, कुन हो। Now we know then के गर्न सक्छौँ भन्दाखेरि from figure 4x plus 11x equal to 90 degree, रिजनमा के लेख्न सक्छौँ भन्दाखेरि being complementary angles लेख्न सक्छौँ। सो then after war 4x plus 11x कति भयो त? 15x equal to 90 degree, or x equal to 19 divided by 15 है। Then after 19 लाई 15 ले डिभाइड गर्यो भने कति आउँछ त? 6 डिग्री है। कति आउँछ? पक्कै 6 degree. So the value of वा therefore x equal to 60 degree, hence के लेख्न सक्छु? Hence the required value are 4x equal to 4 into 6 यानि 18 डिग्री एउटा भयो, अर्को भनेको 11x यानि 11 इन्टु 6 यानि 66 डिग्री भएको भयो। Hence the required value are 18 degree and 66 degree. यो कति भयो रे? 18 डिग्री, 4 इन्टु 6 गऱ्यो भनेको 24 है, सरी 24 डिग्री। यो कति आयो त? 24 डिग्री, यो 66 डिग्री है लेख्न सक्छु। Hence the required value of complementary angle are 24 degree and 66 degree. बुझ्नुभयो? केही गाह्रो छ त? केही गाह्रो छैन। सो if the मैले रेसियोलाई यो 3 is to यदि if the ratio of complementary angle are 3:6 छ भने यो 3x मान्नुहोस्, यो 6x मान्नु अनि सल्भ गर्नुहोस् है। गाह्रो छ? केही गाह्रो छैन। If the ratio of complementary angle are 3 and 7, यो पहिला क्वेसन सल्भ गर्नु होला अनि फेरि 3 एन्ड 7x लाई पनि सल्भ गर्नुहोस्। बुझ्नुभयो? सब बुझेछ।
सो then after अब अर्को क्वेसनमा जाऊँ है। यसरी रेसियो आयो भने के हुन्छ? कम्प्लिमेन्ट्री छ भने 90 डिग्रीले जतिको रेसियो छ त्यसलाई एक्स मान्नुहोस्, थ्री एक्स छ भने थ्री एक्स, फोर एक्स मान्नुहोस्, त्यसलाई दुइटाको समलाई 90 डिग्री गर्ने कम्प्लिमेन्ट्री छ भने। So if sir supplementary angle आयो भने के गर्ने त? मैले अघि नै पढाइसकेको छु त, जी नम्बरको थियो कि कति नम्बर। सप्लिमेन्ट्री एङ्गल आयो भने यसरी फिगर बनाउनुहोस्। क्वेसनमा के थियो? If the supplementary एङ्गलको रेसियो यदि 5:11, सो एउटालाई फाइभ एक्स मान्ने, अर्कोलाई seven x, five 7:5 थियो होइन। Let the ratio of supplementary be ratio be 7x and 5x मानिदिउँ है, भन्न सक्यो। Then after now हामीले के भन्न सक्छौँ? 7x plus 5x equal to 180 degree being के भन्न सक्छौँ भन्दाखेरि बिङ सप्लिमेन्ट्री एङ्गल, बिङ कुन एङ्गल रे? Being supplementary angles. 7x plus 5x equal to के भन्न सक्छौँ त? This is 12x equal to 180 degree or x equal to 180 divided by 12। काट्नुहोस् पहिला 3 ले, 3 4 जा 12, 3 6 जा 18, 16 बाई 4 आयो। फेरि काट्नुहोस् 4 ले, 4 1 जा 4, 60लाई 4 ले डिभाइड गऱ्यो भने अथवा 180लाई डिभाइड क्यालकुलेटरमा गर्नुभयो भने डाइरेक्ट एन्सर आउँछ क्या। कति आयो त? 15 degree. So the value of x equal to 15 degree, therefore x को भ्यालु कति आयो त? 15 डिग्री। हेन्स के भन्न सक्छौ? रिक्वायर्ड एङ्गल चार, रिक्वायर्ड एङ्गल भनेको सेभेन एक्स यानि सेभेन इन्टु 15 कति आउँछ त? 105 डिग्री हो। अर्को भनेको 5x equal to 5 into 75 degree, दुईटाको सम 180 भयो। यस, ठिक छ सर। सो यदि त्यो रेसियोलाई मैले यहाँ सेभेन एक्स माने, यसलाई फाइभ नमानेर टु एक्स लेख्यो भने 7:2 रेसियो मैले सप्लिमेन्ट्री एङ्गललाई दिएँ भने सल्भ गरेर देखाउनुहोस् सेम प्रोसेसलाई। फाइन्ड देम, फाइन्ड देम भनेको सबैको भ्यालु निकाल्नु, यसरी सेम प्रोसेसलाई सल्भ गर्नुहोस्। यो गर्नुभयो। सो यदि यो गर्नुभयो भने यहाँ अब एट एक्स राखेँ, कुन राखेँ रे? एउटा 8:2 रेसियो राखेँ, यो पनि सल्भ गर्नुहोस्। बुझ्नुभयो? 8x plus 2x equal to 180 degree गर्ने बिङ सप्लिमेन्ट्री एङ्गल, केही गाह्रो छैन त? छैन। 10 x equal to 180, the value of x equal to 18 degree. So यदि मैले यहाँ 14 राखेँ, 14:4, 4x, यसको पनि सल्भ गर्नुहोस्, कति आउँछ है, कति आउँछ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। यदि two supplementary angle are in the ratio 14:4, then find the value of x, अथवा फाइन्ड देम भन्यो भने दुइटैको भ्यालु पत्ता लगाउनुहोस्। सो बोल्दा बोल्दै अलि घाँटी दुख्यो, प्र्याक्टिस गर्दै गर्नु। यो टपिकलाई म यहीँ स्टप गर्छु, अर्को पाठ छिट्टै लिएर आउँछु। So don't worry, try work consistently भनेको लगातार काम गर्दै जानुहोस्, फलको चिन्ता नलिनुहोस्। तपाईँले पर्फेक्ट हुनुहुन्छ, आफ्नो इक्जाममा राम्रो गर्नुहुन्छ। Don't worry, I will be here. So see you in next video. Thank you class. Jay Nepal.